हिउँ खेल्ने ठाउँमा एक्कासी आएर बन्दुकधारीले यसरी सुदीपको ज्यान लिएका रहेछन्। यिनै हुन् हमला गर्ने तीन आतंकवादी। बुटोलका 27 वर्षीय सुदीप नेउपानेको भारतको जम्मू कश्मीरको पहलगाममा आतंकवादी समूहले गरेको आक्रमणमा परी मृत्यु भएको पुष्टि भएको छ। मंगलबार आतंकवादी समूहले गरेको आक्रमणमा पहलगाम स्थित पर्यटकीय क्षेत्रमा 28 जनाको ज्यान गएको थियो। उक्त आक्रमणमा सुदीपको मृत्यु भएको परिवारबाट पनि पुष्टि भएको छ। पारिवारिक स्रोतका अनुसार आमा रिना, बहिनी सुषमा र ज्वाइँ युवराजसँग शनिबार बुटोलबाट पहलगाममा घुम्न गएका थिए। उनीहरू पहलगाममा पुगेर घुमफिर गरिरहेकै अवस्थामा बन्दुकधारी आतंकवादीहरूले मंगलबार दिउँसो 81 गोली चलाएपछि सुदीपको ज्यान गएको उनको काका नाता पर्ने बुटोल 14 का वडा अध्यक्ष दधिराम नेउपानेले जानकारी दिएका छन्। हिउँ खेल्ने ठाउँमा एक्कासी आएर बन्दुकधारीले कुन धार्मिक समूह हो भन्दै सोधेर गोली हानेपछि सुदीपको ज्यान गएको हो भन्ने छ। धेरै कुरा थाहा भएन। वडा अध्यक्ष नेउपानेले भने सुदीपको घटनास्थलमै ज्यान गए पनि आमा, बहिनी र ज्वाइँ सुरक्षित छन्। उनीहरूले भागेर ज्यान जोगाएका हुन्। भाग्ने क्रममा आमा सामान्य घाइते छिन्। उनीहरू बुधबार साँझसम्म काठमाडौँ फर्कने गरी जम्मू कश्मीर विमानस्थलमा पुगिसकेको वडा अध्यक्ष नेउपानेले जानकारी दिएका छन्। सुदीपको शव पनि आज साँझसम्म काठमाडौँ आइपुग्ने नेउपानेले बताए। आमा बुबाको सम्बन्ध विच्छेद भए पनि सुदीप बुटोल 11 कालिका नगरमा बस्दै आएका थिए। त्यसअघि उनीहरूको घर बुटोल 14 बेलभरियामा थियो। सुदीपको पुर्ख्यौली घर भने पाल्पाको बङ्नासकाली गाउँपालिका वडा नम्बर 4 हो। उनीहरू 2024 सालमै बसाई सरेर बुटोल आएको स्थानीय थानेश्वर पौडेलले बताए। घुम्न गएका निर्दोष व्यक्तिको ज्यान गएपछि बेलभरिया गाउँ शोकमग्न भएको छ। पौडेलले भने सुदीपको सवारी लाइसेन्स समेत घटनास्थलमा भेटिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सुदीपको परिवार घुम्न गएको जम्मू कश्मीरको उक्त ठाउँ मिनी स्विजरल्यान्ड भनेर चिनिने पर्यटकीय क्षेत्र हो। श्रीनगरबाट करिब 90 किलोमिटर टाढा रहेको पहलगाम पर्यटकहरूबीच लोकप्रिय गन्तव्य स्थल हो। घटनास्थलसम्म हिँडेर वा घोडाबाट मात्र जान मिल्छ। The resistant front नामक समूहले घटनाको जिम्मेवारी लिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। टाइम्स अफ इन्डियाका अनुसार बुधबार सुरक्षा एजेन्सीले पहिचान गरेको तीन आतंकवादीको कोड नाम मुसा, युनुस र आसिफ रहेको छ। हालसम्म 28 जनाको ज्यान गएको सो आतंकवादी हमलामा अधिकांश पर्यटक मारिएका थिए। सुरक्षा एजेन्सीका अनुसार पहिचान भएका आतंकी हमलावरहरूमा आसिफ शेख, सुलेमान शाह र अबु तलाब छन्। उनीहरू तीनैजना आतंकवादी संगठन लस्कर ए तोयबासँग आबद्ध रहेको दावी भारतीय सुरक्षा एजेन्सीले गरेको छ। अन्य दुई आतंकवादीको पहिचान भइरहेको छ। उनीहरूले AK-47 rifle बोकेर पर्यटकको नाम सोध्दै हिन्दू पहिचान गरेर गोली हानेका थिए। यो आक्रमण विगत केही वर्ष यताकै सबैभन्दा ठूलो नागरिकमाथिको आक्रमण मानिएको छ।